ला लाज नभएपछि यस्तो हुने रहेछ यी। अनि के गर्ने, बुढोले यसरी भारी बोक्ने, बुढी यसरी। हेर्नुहोस् गाइस, लाज सरम भन्ने छैन। हेर्नु होला हौ, यहाँ चाहिँ यस्ता शान्तिना झर्ना त होइन, हामी हेर्नलाई कहीँ जानै पर्दैन कि, हाम्रो गाउँमा गएरै हुन्छ नि शान्तिना झर्ना। देख्न सक्नुहुन्छ तपाईँहरू। यी अलि टुप्पा पार्न, अलि टुप्पा साँधेर।
माथि पार्नु।
ल। सो देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यहाँ चाहिँ हाम्रो गाउँको भ्यू यस्तो छ। सर पर त्यो चाहिँ धम्जा प्रकाश साउदको जन्मेको घर चाहिँ त्यो ठाउँ हो। हेलो नमस्ते, गुड मर्निङ फ्रम बागलुङ। म छुट्टीमा घर आएको छु गाइज। अब चाहिँ आज हाम्रो असारमा चाहिँ माना रोपेर मुरी फलाउने एकदम धमरधुस चाहिँ टक्क बिहानै 5, अहिले कति बज्यो, 5:30 भयो होला, 5 बजे उठिवरी अब चाहिँ खेत रोप्नलाई पानीको व्यवस्था गर्नलाई जान लाग्यो म कोदालो लिएर ट्याक्क। अब चाहिँ धेरै वर्ष भयो मैले यस्तो धान सान नरोपेको, ठ्याक्क कति भयो होला 8-10 वर्ष। त्यसपछि आज चाहिँ देख्न सक्नुहुन्छ तल तल चाहिँ खेत रोपिसकेको अवस्था छ। तल तलतिर चाहिँ यता यस्तो हुन्छ गाइस, हाम्रो खेत चाहिँ यहाँ छ, यस्तै बाँझो छ हाम्रो खेत। हाम्रो खेत चाहिँ अब यस्तै रोप्ने हो। अनि म चाहिँ खेतलाई पानी हाल्नको लागि जान लागेको गाइस। सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काममा पुग्दैन खान साँझ र बिहान भन्ने गीत चाहिँ यस्तो यस्तै लागु हुन्छ क्या। केटाकेटीमा हामी पढेको कति क्लासमा त्यो त्यस्तोमा के भन्छ अरे सुनेको पढेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सिँचाइको पानी चाहिँ यस्तो तरिकाले आएको हाम्रो, यतातिर बाटो छ गाडी हिँड्ने, यस्तो तरिकाले पानी चाहिँ, यो पानी चाहिँ जान्छ यतातिर गएको, तर अब कता म चाहिँ गएर पानी हेर्न पर्ने हुन्छ गाइस। सो म चाहिँ अब यहाँ पानी छ, यो पानी चाहिँ अब यतातिर लाउनु पर्ने हुन्छ, त्यही भएर यसलाई चाहिँ अब सर्लक्क देख्न सक्नुहुन्छ है, सर्लक्क। अब यहाँ विकास भनौँ विनाश भनौँ, यो गाडी हिँड्ने बाटो गाइस। अब बाध्यता छ पानी लाउनु पर्ने। ए अब बाटै बाटो पानी लायो भने बाटै बाटो जान्छ। ए यहाँ चाहिँ मैले यस्तो चाहिँ गर्न नहुने हो, गर्न नहुने भन्दा नि अब गाउँमा सधैँ गरेकै छ यसरी बाटोमा। खासै त्यस्तो यो मेन हाइवे त होइन, भित्रभित्र यो घरतिर जाने बाटो हो, सबैको घर घरमा पुगेको बाटो यो चाहिँ। अहिले बर्खामा चाहिँ यस्तै हो गाउँमा, सबैले आफ्नो स्वार्थ हेर्ने हुँदाखेरि। सो यहाँ चाहिँ यसरी मैले पानी लाएँ, अब खेतसम्म पुऱ्याउनु पर्ने हुन्छ यसलाई। बहुत हरियाली अर्कै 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 यो बर्खामा त म घर नआएको कति भयो होइन, कस्तो हरियाली होइन, कस्तो अर्कै अर्कै के पुरै हिलो अर्कै हुने रहेछ गाइज। देख्न सक्नुहुन्छ ऊ पर पर चाहिँ घाम लागिसक्यो, यतातिर चाहिँ उहाँ चाहिँ घाम लागिसकेको अवस्था छ अहिले चाहिँ। पानी चाहिँ कलल्ल मसँगसँगै आइरहेको छ है गाइज। यहाँ चाहिँ बाटो चाहिँ एकदम डिफिकल्ट हुन त, हामी पहिला पहिला यस्तैमा घाँस काट्न हिँडेको मान्छे यस्तोमा, अहिले चाहिँ मान्छे नहिँडेर होइन, गाउँमा मान्छे कोही बस्दिनँ आज अहिले। पहिला पहिला यही बाटो कति हिँड्थे होइन, त्यो भएर यस्तो बाटो हुन्थ्यो होइन त। सो अहिले चाहिँ यहाँ यस्तो यस्तो चिप्लो ल्याउला यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ यो खरबारी, घाँस काट्ने खरबारी हो पहिला पहिला चाहिँ होइन। अहिले चाहिँ न घाँस सबलाई सहरिया बन्न मन लाएर सब पैसा कमाउनलाई भनौँ कि पैसा कमाएको सक्नलाई भन्ने हो कि किन हो सहरतिर गएर ल हेर यहाँ चाहिँ यस्तो छ बाटोको अवस्था। सो देख्न सक्छ तपाईँहरू, देख्न सक्नुहुन्छ यहाँको अवस्था यस्तो छ, म तपाईँहरूलाई देखाइरहेको छु। म त ऋषि ढङ्गले के कसले रे सो यस्तो भिड छ यहाँ चाहिँ। उहाँ चाहिँ खोला छ, उहाँ चाहिँ खोला छ, उहाँ चाहिँ हाम्रो कुल पुज्ने मन्दिर चाहिँ त्यहाँभित्र छ कि, त्यहाँभित्र छ कि। एउटा राम्रोसँग देखिँदो रहेछ, हल्का फुल्का देखियो क्या। कति खतरा ठाउँमा छ हाम्रो कुल पुज्ने ऊ चाहिँ, त्यस्तो भित्र छ क्या पुरै। त्यहाँ के भन्छ अरे, गुफा छ, गुफा छ, त्यो गुफाभित्र छ क्या हाम्रो कुल पुज्ने मन्दिर। सो म चाहिँ अब यता यता नि ए खेतहरू जहाँसुकै खेत थियो, अहिले चाहिँ बाँझो भइसकेको छ, जानुपर्छ फेरि। अहिले यहाँ चाहिँ यहाँ के भन्छ अरे, यहाँ असारमा सबैलाई मारामार छ। यहाँ मैले यहाँ भ्लग बनाउनु थाल्यो भने बर्बाद पर्छ। सो गाइज यस्तो छ, हिँड्नु नि डर लाग्ने छ हिँड्नु नि होइन। हेर्नु होला हौ, यहाँ चाहिँ यस्ता शान्तिनाथ झर्ना त होइन, हामी हेर्नलाई कहीँ जानै पर्दैन कि, हाम्रो गाउँमा गएरै हुन्छ नि शान्तिनाथ झर्ना, देख्न सक्नुहुन्छ तपाईँहरू। यी अब यस्तालाई नि अब झर्ना मान्यो भने त यो खत्रै झर्ना हो नि। अब यो दाहिने बायाँको यताउति सरसफाइ गरेर होइन, त्यो गाउँ भनेको यो हो क्या, यस्तो हो। यी यहाँ छ यो पानी, यहाँबाट यता गयो। यसलाई चाहिँ मैले चाहिँ यो ढुङ्गा निकालिदिएँ। आहा, कति चिसो हावाको। ल ल, सो पानी गयो। बहुत चिसो छ। सो गाइस आज अलि तराईतिर त बहुत गर्मी छ है, यहाँ त यस्तो चिसो छ कि कुरा नगरौँ, नकुरा गरौँ, कुरा नगरौँ, नकुरा गरौँ। सो यहाँ यस्तो छ हिलो, पानी चाहिँ जान्छ यहाँबाट, कहीँ लिकेज त भएन। यहाँ चाहिँ बाबाले अस्ति यो पानी लिन लानलाई कुलो चाहिँ बाबाले बनाउनु भएको, त्यही पनि म फेरि यताउति केही बिग्रेको अन्त हेर्न आएको गाइस। यस्तो कुलोमा सट्टको लाने पानी, मजाले धान रोप्ने हो। इस अब पानी चाहिँ यहाँबाट यता भिरतिर गएको अवस्था छ कि यहाँबाटै हो अब खेततिर लाउने भनेको। म यस्तै यस्तै बनाउनु लागेको हो। यहाँबाट कुलो चाहिँ यस्तरी बन्द भयो। यसलाई चाहिँ अझै खन्नुपर्ने स्थिति छ। यी अझै फेरि त्यहाँबाट पनि बन्द भएर रहेछ। देउतालाई भाकी फेरि यहाँबाट पनि तल गयो। यसलाई चाहिँ व्यवस्थित तरिकाले बनाउनु पर्ने चाहिँ यो भ्लग बनाएर अलिक काम भएन। क्या सो सक्सेस भइसक्यो म खेतमा पानी ल्याउनलाई चाहिँ। कता छ देख्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ यसरी पानी आइसक्यो। यो चाहिँ हाम्रो रोप्ने खेत हो आज। अब यहाँ चाहिँ यस्तो हिलो छ यस्तो। अब यहाँ चाहिँ यहाँबाट सर्लक्क पर तलसम्म उता उता छ खेत, म देखाउँदै जान्छु तपाईँहरूलाई। सो यहाँ चाहिँ पानी आइसकेको अवस्था छ यस्तो तरिकाले, ढङ्ग तरिकाले। यो पानी चाहिँ पुरै यता खेततिर डिप्लोइमेन्ट हुन्छ। डिप्लोइमेन्ट भयो भने यहाँबाट चाहिँ कुलो काटेर तल तल खेतमा पुऱ्याइन्छ। यहाँ चाहिँ के हो बिउ, कसले मोबाइल लिएर राख्नु होला। सो बिउ छ यहाँ खतरा। यहाँ चाहिँ यो बिउ यस्तो होला कि अरू कसको खेत रोप्दाखेरि बढी भएको बिउ यदि पुगिन भनेपछि चाहिन्छ नि त यहाँ। त्यही भएर यसलाई चाहिँ यो हरियो हरियो नै राख्नलाई यहाँ यस्तै राखेको होला जस्तो लाग्यो मलाई चाहिँ होइन, जस्तो लाग्यो होइन, साँच्चै हो कस्तो जस्तो लाग्यो र मलाई पनि थाहा यस्तो यस्तो यस्तै अलिअलि त। अब यहाँ सर्लक्क माथिसम्म हो कि खेत रोप्ने आज। आज चाहिँ रमाइलो हुन्छ कि लुत तरिकाले थाकिन्छ थाहा छैन। अब हेर्दै जाउँ होइन, पानी चाहिँ सर र र र हिँडिरहेको छ, हेर्दै जानु होला।
नबनाउनु भिडियो।
यहाँ चाहिँ हाम्रो बुढी कस्तो कस्तो अनुभव भयो? डोको बोक्नु त डोको बोक्नु जान्दिनँ भन्छ, यस्तै भएपछि यस्तो भएपछि हुन्न ताल, बुझिनँ।
टाउको दुख्छ के नजान्ने।
कस्तो टाउको दुख्ने हो र अनि त खालि डोको बोक्दा नि यस्तरी हुन्छ।
थाहा छैन, नाम नबुझ्नु।
अँ ती अहिले नाम यस्तो छ यहाँ ताल हेर्न सक्नुहुन्छ तपाईँहरू। यी क्यामेरा धमिलो भएछ क्या। अनि आज चाहिँ मैले चाहिँ आफै बिउ काट्छु, मलाई साह्रै रहर लाग्यो भनेर हिँडेको यो गाइज। यो के भनौँ अब, त्यहाँ डोको बोक्नु त भनेको डोको बोक्दिनँ, हातै साँच्चै भन्छ।
के भनौँ मैले जसरी हो नि लिएर आइज नि त भनेको कि। अब अहिले बिउको डोको चाहिँ हातमा साट्न मिल्दैन गाइस, त्यतिखेर चाहिँ टाउकोमा बोक्थ्यो होला, त्यतिखेर म फेरि देखाउने छु तपाईँहरूलाई होइन भ्लग। अब अरू के छ, अरू केही छ तेरो भन्नुपर्ने? कस्तो कस्तो अनुभव भइरहेछ तँलाई?
केही नै भएन त्यो
यस्तै बिउ काट्न हिँड्न पाउँदाखेरि खुसी हेस्?
अँ एकदम।
एकदम खुसी छु भन्दाखेरि मन त रोइराख्यो होला होइन? ज्वरो त आयो नि तँलाई, ज्वरो आयो सिटामोल।
आउन नि बेला नसकेको।
अब के अरे के भनौँ, अब केही भन्नै मिल्न नि, पाहाडको मान्छेसित बिहा गरेपछि हो कि होइन? सो गाइज यस्तै हो, तराईतिर बसी बसी खाएका मान्छे होइन, पाहाडमा ए के के पाउँछ भनेर बिहा गरेपछि यस्तै हो। पाउने भनेको यस्तै टक्क के छ र डोको, अब धानको बिउ, आज दिउँसोको धान रोपाइ, आज त हुन्न भोलिको धान रोपाइ। सो हेर्दै जानु होला, म देखाउँछु होइन बिच बिचमा। अब त्यहाँ बिउ काट्ने ठाउँमा गएपछि।
फेरि
सो अब चाहिँ यहाँ यो चाहिँ हाम्रो बिउ हो, यसलाई चाहिँ यस्तरी ट्याक्क यस्तो तरिकाले मुठा पार्नुपर्छ, यस्तो तरिकाले मुठा पार्ने, अनि त्यसपछि ट्याक्क त्यहाँनिर यस्तरी फालिदिने।
तान्ने तान्ने ए हाम्रो तारेको जग्गा हो पहिला।
उक्का छिटो
लास्टै खाल्छ लास्ट।
फाल्नु त नि। सो उहाँ चाहिँ यहाँ बिउ उखाल्ने ताल, त्यो पानी झार्न, त्यो हिलो हातले हो क्या, हात हान्न। बिउ यति भयो अहिलेसम्म यहाँ छ। मुठा पार्दाखेरि, मुठा पार्दाखेरि अलि टुप्पा पार्न, अलि टुप्पा साँधेर।
माथि पार्नु।
ल
क्या त्यो
हाम्रो आमा त्यो चाहिँ
मेरो मोबाइल हरायो ल।
बिउ कनी कार्यक्रम छ। पानी कहाँको हो त भाइ? यहीँको हो।
सदा त्यस्तोमा बस्नु रहेछ।
त्यो तैँले ल सान्थे पानी है तल पुथारी छ, पुथारी अलिकति
अब यहाँ यस्तो तरिकाले बिउ गर्ने कार्यक्रम हुन्छ।
त्यहाँबाट
खान्टो छ क्या ठुलै,
पानी त छ कुलो फेरि, अन्त आधी पानी कुला कुलाएर कता कता जाने रहेछ,
अलिअलि खनिस्ती पऱ्यो।
पुन्छ पानी त।
चौतारा पानी पनि झरिन्छ हुँदै।
यतै गर्छ।
चौताराको त्यो त दाइले लिने होला नि, रुद्र दाइले।
यो चौताराको त अब यता आउँछ। बेलुकी शीतलले माऱ्यो होला क्या नि, घाँस लगाएर त्यसोबाट उक्लेर आएको। यहाँ आज झन् ठुलो भएछ, हिजो सानो थियो।
राति पानी आएर होला नि। सो यस्तो ऊ चाहिँ
नबराललाई भने उता नआए त नबराललाई भने त लतार्नु पर्यो नि।
कस्ता
घाँसपात बनाऊ।
घाँस यहाँ त त्यो वैँसीले नलाले हुन्छ नि, गाँठा गाँठी बिउ ल्यायो बिउ कालोले नलाल्थ्यो। कहाँ छ पराल छ होला लान्छ।
सो बिउ सो त्यही नै हो, म चाहिँ बिउ बोकेर आउँदैछु। यी बिउ काडी भ्याइयो, तर के भन्दा यहाँ हाम्रो ला लाज नभएपछि यस्तो हुने रहेछ यी। अनि के गर्ने, बुढोले यसरी भारी बोक्ने, बुढी यसरी। हेर्नुहोस् गाइस, लाज सरम भन्ने छैन कि आधी आधी बोकौँ भन्ने केही छैन।
नसकेपछि के गर्ने हो?
ल ल पुरै त सकिनस् तैँले, आधी आधी बोकौँ भन्न सक्दै सक्दिनस्।
हिँड्न सकेन
लाज मर्दो यस्तो तालले कहाँ गरी खाने होला गाइस। हेर्नुहोस् आफ्नो हालत त्यस्तो है। अब के भन्ने गाउँतिर नै ए बुढीलाई बोकाउनु छोडेर आफै बोकिन्छ भन्छन्। अब मैले के भन्ने होला, के भन्ने के मैले के भन्ने, एन्सर के दिने, मैले के दिने, एन्सर पाइनँ मैले, एन्सर भनिदिनु पऱ्यो। अनि यता यो लाज नभएकोलाई नि के भन्न चाहनुहुन्छ तपाईँ दुई शब्दमा उहाँलाई? थाकै भोक लागिसक्यो यार। सो यसरी आली लाइन चाहिँ हाम्रोमा चाहिँ
बाटा उब्रिका जम्मै बाटामुनिका बाटामुनि उब्रिका भएर हिँडेर सक्नुभयो।
नलतारिए त पाइएन त ज्ञान।
अँ दिन्छ त कोही नपाइने।
सो यहाँ चाहिँ यस्तो तरिकाले जोतिन्छ हामीले चाहिँ। खेत रोपाइ भइरहेछ यहाँ चाहिँ ट्याक्क। सो देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यहाँ चाहिँ हाम्रो गाउँको भ्यू यस्तो छ। सर पर त्यो चाहिँ धम्जा प्रकाश सपुतको जन्मेको घर चाहिँ त्यो ठाउँ हो। र देख्न सक्नुहुन्छ त्यो ठाउँ जुन त्यो डाँडा मुनि चाहिँ प्रकाश सपुतको जन्मथलो चाहिँ त्यो हो। यता देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यता सरै फाँट्दै चाहिँ यता चाहिँ खेत रोपाइ चलिरहेछ हाम्रोतिर। सरर माथि घोडामाथि ब्यारेक माथि अहिले चाहिँ हाम्रो कालीजङ गढ चाहिँ त्यहाँ अवस्थित छ। त्यो डाँडामा हो, त्यो डाँडामा त्यो डाँडाको पारिपट्टि चाहिँ गलकोट, बागलुङ गलकोट, दुर्गेश थापा, बसन्त थापाहरूको घर चाहिँ त्यतातिर पर्छ भने तपाईँ देख्न सक्नुहुन्छ। सरर भ्यू चाहिँ हाम्रो गाउँको यस्तो खतरा छ। उहाँ चाहिँ बादल चाहिँ खतरा तरिकाले लाख। सो देख्न सक्नुहुन्छ मजाले पुरै खेतहरू चाहिँ रोपेर सकिसकेको अवस्था छ।